एमबिएस थर्ड सेमेस्टर पढ्ने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म आज चाहिँ च्याप्टर थर्डको marketing information system and demand measurement भन्ने च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू जुन सोधिरहेका अलि बढी सोध्ने खालका क्वेसनहरूलाई म हजुरहरूलाई भिडियो मार्फतबाट क्लियर बनाउन खोज्दैछु। पहिलो क्वेसन हामीलाई सोधेको छ, describe the components of marketing information system. अब मार्केटिङ इन्फर्मेसन सिस्टम बजार शास्त्र सूचना प्रणाली भनेको के हो त? मार्केटिङभित्र various types of goods are produced according to the customer's desire. If we produce the goods according to customer's desire, at that time our goods can be easily supplied. But if we produced any types of goods or if we make any types of goods without customers' desire, our product cannot be supplied. So the information should be collected from the customer about the need of customer, about the purchasing power of customer, about the any need or essential of the customer, we should produce the goods. So various types of information that may be quality, types, size, color, purchasing power, etc. from the customer. The act of collecting information, recording information and analyzing the information, that process is called marketing information system. अब यही मार्केटिङ इन्फर्मेसन सिस्टम बजार शास्त्र सूचना प्रणालीको बारेमा म यहाँ हजुरहरूलाई क्लियर गराउन गइरहेको छु। क्वेसनले के भन्नु त भन्दा, describe the component of marketing information system, बजार शास्त्र सूचना प्रणालीका कम्पोनेन्ट्सहरू, यसका तत्त्वहरू के के छन् त, कसरी कसरी यसले कलेक्सन गर्छ, कहाँ कहाँबाट यसले सूचना प्राप्त गर्छ, जुन चाहिँ हामीलाई 2023मा र 2019को ब्याकलाई पनि सोधेको रहेछ। अति इम्पोर्टेन्ट र चाहिँ बिहेभियरल टपिक पनि हो, अति व्यावहारिक विषय पनि हो है त। अब कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टमको बारेमा मैले हजुरहरूलाई बताउँछु। बजार शास्त्र सूचना प्रणाली भन्नाले बजार शास्त्र सम्बन्धी योजना, कार्यक्रम, नीति एवं रणनीति सम्बन्धी निर्णय गर्न र समस्या समाधान गर्न नियमित रूपले व्यवस्थापनले विभिन्न स्रोतहरूबाट सूचना प्राप्त गरिराख्ने विधिलाई बुझाउँछ। यसमा सङ्गठनका मानिस, मेसिन, विधिहरूद्वारा अन्तर्क्रिया तथा प्रतिक्रियाहरू पर्दछन्, जसले निरन्तर सूचनाहरू प्रवाह गर्दछ। यो बजार व्यवस्थापनको लागि अति नै महत्त्वपूर्ण हुन्छ। यसको प्रयोगबाट बजार सम्बन्धी सूचनाहरू नियमित रूपमा प्राप्त गर्न सकिन्छ, जसले गर्दा व्यवस्थापनलाई बजार शास्त्रका आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरूको सूक्ष्म रूपमा विश्लेषण गर्नमा ठुलो सहयोग पुर्याउँदछ। अब यहाँ हामीले एउटा दियो इन्टरनल रेकर्ड सिस्टम, आन्तरिक रेकर्ड प्रणाली, अभिलेख प्रणाली। दोस्रो छ मार्केटिङ इन्टेलिजेन्स सिस्टम, बजार शास्त्र बौद्धिक प्रणाली, मार्केटिङ रिसर्च अनुसन्धान प्रणाली र मार्केटिङ डिसिजन सपोर्ट, बजार शास्त्र सम्बन्धी सूचनाको सपोर्ट गर्ने, समर्थन गर्ने प्रणाली। यिनीहरू भनेका मार्केटिङ इन्फर्मेसन सिस्टमका कम्पोनेन्ट्सहरू हुन्। अब पहिलो नम्बरमा इन्टरनल रेकर्ड, आन्तरिक रेकर्ड प्रणाली। आन्तरिक भनेको के त भन्दा बजार शास्त्र अथवा व्यवसायभित्रकै प्रणालीहरू, जस्तै बजार शास्त्र सूचना प्रणालीका चार तत्त्वहरूमध्ये आन्तरिक रेकर्ड प्रणाली एउटा महत्त्वपूर्ण तत्त्व हो। यो सङ्गठनभित्र हुने गतिविधिहरूलाई व्यवस्थित गर्न राखिने अभिलेख हो। यसलाई आन्तरिक लेखा प्रणाली वा आन्तरिक प्रतिवेदन प्रणाली पनि भनिन्छ। यसले व्यवस्थापनलाई निर्णय लिने कार्यमा नियमित रूपमा जानकारी उपलब्ध गराउँछ। विशेष गरी यस आन्तरिक रेकर्ड प्रणालीमा निम्न पक्ष पर्दछन्, जस्तै व्यवस्थापनको निर्णय, त्यो व्यवस्थापनले कस्तो निर्णय गर्यो, वित्तीय प्रतिवेदनहरू, संस्थामा तयार गरेका प्रतिवेदनहरू, ग्राहकका गुनासाहरू, बिक्री प्रतिवेदन, बिजक, एक प्रकारको चलानी बिल आदि। बिजक भनेको चलानी बिल अथवा बिल भयो, ती बिल भाउचरहरू, प्रतिवेदनहरू, उच्च व्यवस्थापनको समर्थन, यिनीहरू कुराबाट हामीले चाहिँ सूचना प्राप्त गर्छौँ। त्यो भनेको आन्तरिक रेकर्ड प्रणाली।
त्यस्तै बजार अब व्यवसायभित्रैका विभिन्न पक्षबाट प्राप्त गर्यो सूचना भने त्यसलाई आन्तरिक रेकर्ड प्रणाली भनेर भन्यो। अब दोस्रो पोइन्टमा बजारशास्त्र बौद्धिक प्रणाली, मार्केटिङ इन्टेलिजेन्स सिस्टम। बजारशास्त्र व्यवस्थापनलाई निर्णय गर्नका लागि आवश्यक सही सूचना सङ्कलन, छानबिन, मूल्याङ्कन र वितरण गर्ने प्रक्रियालाई बजारशास्त्र बौद्धिक प्रणाली भनिन्छ। अब यसले के भन्यो त भन्दा बजारशास्त्र व्यवस्थापनलाई निर्णय गर्नका लागि आवश्यक पर्ने सूचनाहरू, झन् यो सूचना कहाँबाट त भन्दा बाह्य वातावरणबाट प्राप्त गर्दछ। यो बजारशास्त्र सूचना प्रणालीका तत्त्वहरूमध्ये एक महत्त्वपूर्ण सूचनाको स्रोत हो। यस प्रणालीको प्रमुख उद्देश्य वातावरणीय परिवर्तनहरू सङ्कलन र मूल्याङ्कन गरी बजारशास्त्र सूचना प्रणालीमा जानकारी गराउनु हो। यसले बजार र वातावरण सम्बन्धी विभिन्न स्रोतहरूबाट सङ्कलित सूचनाहरूलाई मूल्याङ्कन गरी बजारशास्त्र सूचना प्रणालीसँग आबद्ध गर्दछ। अघि हामीले भन्यौँ व्यवसायभित्रकै पक्षहरूबाट सङ्कलन गर्यो आन्तरिक सूचना प्रणाली, अनि व्यवसायभन्दा बाहिरका बाह्य सूचना, बाह्य पक्ष, बाह्य वातावरणबाट सूचनाहरू कलेक्सन गरेको छ, रेकर्ड गरेको छ, एनालाइसिस गरेको छ भने त्यसलाई मार्केटिङ इन्टेलिजेन्स सिस्टम, जासुसी प्रणाली भन्ने। यस प्रणालीमा निम्नानुसारका स्रोतहरूबाट आवश्यक जानकारी सङ्कलन गरिन्छ, जस्तै औपचारिक स्रोत अन्तर्गत मध्यस्थकर्ता, विक्रय कर्मचारी, बजारशास्त्र सूचना केन्द्र, आवश्यकता जुन भ्याकेन्सी एनाउन्स गरेको हुन्छ त्यहाँबाट पनि सूचना लिन सक्छौँ, निजी एजेन्सीहरू, सरोकारवालाहरू, अन्तर्राष्ट्रिय स्रोतहरू, अनौपचारिक स्रोतहरू अन्तर्गत पत्रपत्रिका, समाचार पत्र, कर्मचारी, व्यवस्थापक यिनीहरूबाट कलेक्सन गर्यो, त्यसलाई बजारशास्त्र जासुसी प्रणाली भनेर भन्ने। अब अर्को पोइन्टमा छ बजारशास्त्र अनुसन्धान प्रणाली, मार्केटिङ रिसर्च सिस्टम। बजारशास्त्र सम्बन्धी विशिष्ट समस्याहरूलाई समाधान गर्नको लागि क्रमबद्ध रूपले गरिने अनुसन्धानलाई बजारशास्त्र अनुसन्धान प्रणाली भनिन्छ। एउटा आदर्श बजारशास्त्र अनुसन्धान प्रणालीका मुख्य विशेषता सुव्यवस्थित, व्यवस्थित छ, सिस्टमेटिक छ। यसले चाहिँ समस्यामूलक के समस्या छ, समस्या पत्ता लगाउने र त्यसका कारण पत्ता लगाउने, त्यसको समाधान खोज्ने गर्छ। निर्णय लिनु, त्यो समस्या समाधान गर्न के गर्नुपर्छ त भनेर निर्णय लिन्छ। र सूचनामूलक हामीले एउटा समस्या भएपछि त्यो समस्याको बारेमा अथवा समस्याको निर्णयको बारेमा, समाधानको बारेमा निर्णय दिने काम पनि हुन्छ यसमा। यसको हामीले पढ्यौँ बजारशास्त्र अनुसन्धान प्रणाली। र अर्को छ विभिन्न माध्यमबाट प्राप्त गरेका सूचनाहरूलाई के गर्ने त भन्दा बजारशास्त्र निर्णय समर्थन प्रणाली, सूचनाहरूको समर्थन गर्ने। बजारशास्त्र निर्णय समर्थन प्रणाली भन्नाले यस्तो प्रणालीलाई बुझाउँछ जसले आन्तरिक प्रतिवेदन प्रणाली, जासुसी प्रणाली, अनुसन्धान प्रणालीबाट प्राप्त बजारशास्त्र सम्बन्धी सूचना जानकारीहरूको आधारमा विभिन्न ढाँचाहरू तयार पार्नुका साथै विभिन्न समस्याहरूको विश्लेषण पनि गर्छ। विभिन्न माध्यमबाट प्राप्त गरेका सूचनाहरूको के गर्ने त भन्दा व्याख्या विश्लेषण गर्ने, के के आयो त, त्यसलाई प्रभाव पार्ने पक्षहरू के के छन् भनेर खोज्ने, त्यसको बारेमा एनालाइसिस गर्ने काम गर्छ बजारशास्त्र निर्णय समर्थन प्रणाली। अब हामी अर्को इम्पोर्टेन्ट क्वेसन हेर्दैछौँ जुन 2022 मा सोधेको क्वेसन छ। हामीलाई बजारशास्त्रमा यही बजारशास्त्र सम्बन्धी नै कुराहरू केलाउने हो, बाहिरको क्वेसन आउँदैन। यिनैसँग सम्बन्धित विषयमा हामी परिचित रहनुपर्छ है त। राम्रोसँग टपिक बुझौँ अनि हजुरले कुरा बुझेपछि त you can write down in English medium or in Nepali medium also. First of all you must be clear about the topic. त्यो टपिकले के भनेको हो त भन्ने कुरामा हामी क्लियर हुनु पर्यो। अब क्वेसन नम्बर नेक्स्टमा 2022 मा सोधेको question, define marketing information system. बजारशास्त्र सूचना प्रणाली भनेको के हो? Describe the practices of marketing information system in Nepal. नेपालमा यो बजारशास्त्र सूचना प्रणालीका अभ्यासहरू कहाँ कहाँबाट कसरी कसरी प्राप्त गरेको छ त, यी अभ्यासहरूको बारेमा पनि हामीले हेर्नेछौँ है त। पहिलो यसको मिनिङ बुझौँ। बजारशास्त्र सूचना प्रणाली भन्नाले बजारशास्त्र सम्बन्धी योजना, कार्यक्रम, नीति एवं रणनीति सम्बन्धी निर्णय गर्न र समस्या समाधान गर्न नियमित रूपले व्यवस्थापनले विभिन्न स्रोतहरूबाट सूचना प्राप्त गरिराख्ने विधिलाई जनाउँछ। हामीले अघि पनि भन्यौँ, to produce the goods first of all what are the need of customer, what are the capacity of the customer, what is the purchasing power of the customer, about the size, color, taste, varieties of, about the price also, varieties of information are needed. यो वस्तु उत्पादन गर्नको लागि चाहिने विभिन्न सूचनाहरू सङ्कलन गर्ने, त्यसको अभिलेख गर्ने, व्याख्या विश्लेषण गर्ने, यी समग्र कार्य भनेको बजारशास्त्र सूचना प्रणाली हुन्। यसमा सङ्गठनका मानिस, मेसिन, विधिहरूबीच अन्तर्क्रिया तथा प्रतिक्रियाहरू पर्दछन्, जसले निरन्तर सूचनाहरू प्राप्त गर्दछ, प्रवाह गर्दछ। यो बजार व्यवस्थापनका लागि अति नै महत्त्वपूर्ण छ। यसको प्रयोगबाट बजारशास्त्र सम्बन्धी सूचनाहरू नियमित रूपमा प्राप्त गर्न सकिन्छ, जसले गर्दा व्यवस्थापनलाई बजारशास्त्रका आन्तरिक तथा बाह्य वातावरणीय तत्त्वहरूको सूक्ष्म रूपमा विश्लेषण गर्न ठुलो सहयोग यसले पुर्याउँछ। यही मार्केटिङ इन्फर्मेसन सिस्टमको बारेमा फिलिप कोटलरले के भनेका रहेछन् त हेरौँ। बजारशास्त्र सूचना प्रणाली भन्नाले बजारशास्त्र निर्णयकर्ताका लागि चाहिने सही सूचना सङ्कलन, छानबिन, मूल्याङ्कन र वितरण कार्यमा संलग्न मानिस, उपकरण एवं कार्यविधिहरूलाई जनाउँछ। सूचनाहरूको सङ्कलन गर्ने, छानबिन गर्ने, मूल्याङ्कन गर्ने र वितरण गर्ने कार्यमा संलग्न मानिसहरू, उपकरण एवं विधिलाई जनाउँछ। अत बजारशास्त्र सम्बन्धी योजना, कार्यक्रम, नीति तथा रणनीति सम्बन्धी निर्णय गर्दा प्रयोग गरिने एउटा निरन्तर एवं सङ्गठित प्रक्रिया एवं विधिलाई बजारशास्त्र सूचना प्रणाली भनिन्छ। यस बजारशास्त्र सूचना प्रणालीलाई बजारशास्त्र सम्बन्धी निर्णयहरू गर्न सूचनाको नियमित योजनाबद्ध सङ्कलन, विश्लेषण र प्रस्तुतिकरण गर्ने विधिहरूको समूहको रूपमा पनि परिभाषित गर्न सकिन्छ। यसमा व्यक्तिहरू, विभिन्न व्यक्तिहरू अथवा उपकरणहरू तथा सूचनाको सङ्कलन, छनौट, विश्लेषण, मूल्याङ्कन र आवश्यक यथार्थ तथा समयमै सूचनाको वितरण गर्ने कार्यहरू पर्दछन्, जसबाट बजारशास्त्र व्यवस्थापनलाई उपयुक्त निर्णय लिन सहयोग मिल्दछ। अब हामीले यसमा बजारशास्त्र सूचना प्रणालीको बारेमा बुझौँ। अब हामीले पढ्दैछौँ नेपालमा बजारशास्त्र सूचना प्रणालीको अभ्यास, practices of marketing information system in Nepal. नेपालमा बजारशास्त्र सूचना प्रणालीको अभ्यासलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ। बजारशास्त्र सूचना प्रणालीका स्रोतहरू। पहिलो नम्बरमा sources of marketing information system. बजारशास्त्र कार्यक्रमहरूको योजना तर्जुमा गर्ने र निर्णय गर्नको लागि उपयुक्त सूचना सङ्कलन गर्नुपर्ने हुन्छ। सूचना सङ्कलन गर्ने स्रोत आन्तरिक र बाह्य दुवै हुन सक्छ। नेपालमा बाह्य सूचनाको स्रोतबाट सूचना सङ्कलन नगरी केवल आन्तरिक स्रोतबाट मात्रै सूचना सङ्कलन गरिएको पाइन्छ। इन्टरनल रेकर्ड सिस्टम, आन्तरिक विधिबाट। अब दोस्रो पोइन्टलाई हेर्छौँ हामी, बजारशास्त्र निर्णयमा सूचनाको प्रयोग। बजारशास्त्र निर्णय प्रक्रियामा सूचना प्रणालीको महत्त्वपूर्ण भूमिका हुन्छ। सही सूचनाको अभावमा व्यावहारिक र प्रभावकारी निर्णय लिन सम्भव हुँदैन। तर नेपालका व्यावसायिक तथा गैर व्यावसायिक सङ्गठनहरूले सूचनाको प्रयोगमा कम ध्यान दिएको पाइन्छ। अधिकांश निर्णयहरू व्यवस्थापनको अनुभव, ज्ञान, विवेक, बुद्धि, विचार, दृष्टिकोण अनुसार गरिन्छ। तर पनि केही बहुराष्ट्रिय कम्पनीहरूले उपलब्ध सूचनाको प्रयोग गरेको पाइन्छ भनेर दिएको छ। अब 3 नम्बरमा यसको थर्डले के भन्छ त भन्दा आन्तरिक अभिलेख प्रणाली। नेपालमा सूचनाको सङ्कलन गर्ने अथवा नेपालमा कस्तो कस्तो अभ्यास के के गरिएको छ त भन्दा इन्टरनल रेकर्ड सिस्टम, आन्तरिक अभिलेख प्रणालीबाट पनि धेरै सङ्कलन गरेको पाइन्छ। व्यावसायिक संस्थाभित्र हुने क्रियाकलापलाई व्यवस्थित ढङ्गले राखिने अभिलेखलाई आन्तरिक अभिलेख भनिन्छ। यसले के भन त व्यावसायिक संस्थाभित्रै हुने क्रियाकलापलाई व्यवस्थित ढङ्गले राख्ने, जस्तै लेखा अभिलेख, वार्षिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, बिक्री सम्बन्धी अभिलेख, ग्राहक सम्बन्धी अभिलेख आदि पर्दछन्। नेपालका व्यावसायिक संस्थाहरूले यस्ता अभिलेखहरू राखे तापनि अद्यावधिक गरेको भने पाइँदैन। अब बजारशास्त्र बौद्धिक प्रणाली मार्केटिङ इन्टेलिजेन्स सिस्टम, हामीले अघि पनि अघिल्लो क्वेसनमा पनि यसको बारेमा हेरेका थियौँ, बुझेका थियौँ है त। बौद्धिक प्रणाली बजारशास्त्र वातावरण सम्बन्धी प्रत्येक दिनको सूचना सङ्कलन गर्ने संयन्त्रलाई बजारशास्त्र बौद्धिक प्रणाली भनिन्छ। यस अन्तर्गत औपचारिक र अनौपचारिक गरी दुई प्रकारका स्रोतहरूबाट सूचना सङ्कलन गरिन्छ। औपचारिक स्रोत अन्तर्गत विक्रेता, मध्यस्थकर्ता, मिडलम्यान, निजी एजेन्सी, बजारशास्त्र सूचना केन्द्र आदि पर्छन् भने अनौपचारिक स्रोत केन्द्र अन्तर्गत पत्रपत्रिका, रेडियो, टेलिभिजन, विभागीय व्यवस्थापकहरू आदि पर्दछन्। नेपालका व्यावसायिक संस्थाहरूले बजारशास्त्र बौद्धिक प्रणालीलाई सीमित मात्रामा प्रयोग गरेका छन्। बढी मात्रामा चाहिँ आन्तरिक रेकर्ड प्रणाली नै हेर्ने गर्छ। अब नेक्स्टले भन्छ बजारशास्त्र अनुसन्धान प्रणाली मार्केटिङ रिसर्च सिस्टम। नेपालमा बजारशास्त्र अनुसन्धानको कार्यहरू भर्खरै मात्र सुरु गरे भएको छ। नेपालका बजारशास्त्र व्यवस्थापकहरूले बजारशास्त्र अनुसन्धानलाई बढी प्राथमिकता दिएको पाइँदैन। केही ठुला संस्थाहरूले बजारशास्त्र अनुसन्धान विभाग भनेर छुट्टै विभाग पनि बनाएका छन्। त्यसैगरी थुप्रै निजी स्तरका अनुसन्धान परामर्शदाताहरू च्याउसरी उम्रिरहेका छन्। यस्तो परामर्शदाताहरूले नेपालमा केवल बिक्री प्रतिस्पर्धा र विज्ञापन अनुसन्धानमा बढी जोड दिएको पाइन्छ। अब छ हाम्रो नेक्स्टमा सूचनाको विश्लेषण र प्रयोग। नेपालका अभ्यासहरू अन्तर्गत सूचनाको विश्लेषण र प्रयोग। नेपालमा सूचनाको विश्लेषण र प्रयोग पर्याप्त मात्रामा प्रयोग भएको पाइँदैन। केही बहुराष्ट्रिय कम्पनीहरूले तथ्याङ्कको व्याख्या तथा विश्लेषण गर्नका लागि बजारशास्त्र समर्थन निर्णय प्रणालीको प्रयोग गरेको पाइन्छ। त्यसैगरी निजी स्तरका बैङ्कहरूले पनि निर्णय समर्थन प्रणालीलाई प्रयोग गरेको पाइन्छ। नेपालका व्यावसायिक संस्थाहरूले सामान्यतया अनुपात, ग्राफ, गणितीय विधिहरूको प्रयोग गरेको पाइन्छ। म्याथमेटिकल टुल्स एन्ड टेक्निकको पनि प्रयोग गरेको पाइन्छ। यी हामीले बुझ्यौँ नेपालमा गरिएका अभ्यासहरू। अब हाम्रो नेक्स्ट क्वेसनको बारेमा हामीले हेर्दैछौँ। यो बजारशास्त्र सम्बन्धी अर्को क्वेसन हाम्रो थ्रीले भन्यो, how do you measure market demand? Market डिमान्डलाई कसरी मेजर गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर दिएको छ। Suggest some methods of existing current market demand and future market demand भन्ने यो अहिले पछि आउँछ नेक्स्ट क्वेसनमा, मोडल क्वेसनमा रहेछ, यसलाई पछि हेरौँला। Explain the methods of estimating current and future market demand, यो पनि हाम्रो मोडल क्वेसनमा छ। मैले मोडल क्वेसनको पनि क्लियर बनाउने छु। अहिले यहाँ दिएका क्वेसनबाट नै यहाँ भएका डिस्कस गरौँ। क्वेसन नम्बर 5 ले भन्छ, why is the role of marketing information so important in marketing decision? Discuss with suitable example. Why is the role of marketing information so important? हाम्रो यो बजारशास्त्र सूचना प्रणालीको भूमिका किन यति धेरै महत्त्वपूर्ण छ इन मार्केटिङ डिसिजन, बजारशास्त्र सम्बन्धी निर्णय लिनको लागि भनेर दिएको छ। बजारशास्त्र सम्बन्धी योजना, कार्यक्रम, नीति तथा रणनीति मध्ये निर्णय गर्दा प्रयोग गरिने एउटा निरन्तर एवं सङ्गठित प्रक्रिया एवं विधिलाई बजारशास्त्र सूचना प्रणाली भनिन्छ। यस बजारशास्त्र सूचना प्रणालीलाई बजारशास्त्र सम्बन्धी निर्णयहरू गर्न सूचनाको नियमित योजनाबद्ध सङ्कलन, विश्लेषण र प्रस्तुतिकरण गर्ने विधिहरूको समूहको रूपमा पनि परिभाषित गर्न सकिन्छ। यसमा व्यक्तिहरू, उपकरणहरू तथा सूचनाको सङ्कलन, छनौट, विश्लेषण, मूल्याङ्कन र आवश्यक यथार्थ तथा समयमै सूचनाको वितरण गर्ने कार्यहरू पर्दछन्, जसबाट बजारशास्त्र व्यवस्थापनलाई उपयुक्त निर्णय लिन सहयोग मिल्दछ।
अब हामीले हेर्दैछौँ role of marketing information system, बजार शास्त्र सूचना प्रणालीको भूमिका, कस्तो भूमिका छ त भन्ने कुरा हेरौँ। अब यसलाई बुझ्दै जाँदा बजार शास्त्र सूचना प्रणाली अति नै महत्त्वपूर्ण छ, किनकि हरेक बजार शास्त्र कार्यक्रम सही सूचनामा नै आधारित हुन्छ। यदि सूचना गलत भयो भने हामीले गर्ने काम, त्यो कामको नतिजा पनि गलत हुन्छ। यसका अलावा बजार शास्त्र सूचना प्रणालीका भूमिकाहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। बजार शास्त्र योजना आजको प्रतिस्पर्धात्मक व्यावसायिक वातावरणमा प्रभावकारी योजना बिना बजार शास्त्रबाट सफलता पाउन कठिन हुन्छ। यदि हामीले गुड प्लानिङ गऱ्यौँ भने त्यसको इम्प्लिमेन्टेसन हुँदा we can achieve the targeted goal, लक्ष्य प्राप्त हुन्छ। प्रभावकारी योजनाका लागि बजार शास्त्र सम्बन्धी विभिन्न सूचनाको आवश्यकता पर्दछ। पहिलो नम्बरमा बजार शास्त्र योजना चाहियो, त्यही योजना अनुसार बजार शास्त्र सम्बन्धी कार्यक्रम गरिन्छ। दोस्रो पोइन्टले भन्छ वातावरण अनुगमन तथा सूक्ष्म परीक्षण, इन्भाइरोमेन्टल मोनिटरिङ एन्ड स्क्यानिङ। बजार शास्त्रमा सफलता प्राप्तिका लागि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक, कानुनी, प्राविधिक जस्ता विभिन्न वातावरणीय तत्त्वहरूको निरन्तर रूपमा अनुगमन एवं सूक्ष्म परीक्षण गरिनुपर्छ। यस कार्यमा बजार शास्त्र सूचना प्रणालीले महत्त्वपूर्ण भूमिका खेल्दछ। थर्डले भन्छ बजार विस्तार, एक्सपान्सन अफ मार्केट। बजार शास्त्र सूचना प्रणालीले नयाँ नयाँ बजारमा उपभोक्ताको रुचि, आवश्यकता, बजार प्रवृत्ति, मूल्य, गुण, प्रतिस्पर्धा आदिका बारेमा सही जानकारी उपलब्ध गराई सङ्गठनलाई स्थानीय बजारबाट राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी बजारमा बजार विस्तार गर्नमा सहयोग गर्दछ। बजार शास्त्रले के के काम गर्छ त, यसको भूमिका के हुन्छ त भन्ने कुरा खोज्दैछौँ। अब हामीलाई नेक्स्ट पोइन्टले भन्छ 4 नम्बरमा आवश्यकता सिर्जना र सुपुर्दगी। आवश्यकता सिर्जना र सुपुर्दगी। सफल बजार शास्त्र व्यवस्थापनले ग्राहकका आवश्यकता सिर्जना गराउन सक्नुपर्छ र सो आवश्यकता पुरा गर्न उपयुक्त वस्तु तथा सेवा सुपुर्दगी गर्नुपर्छ। यसका लागि ग्राहकका रुचि, चाहना पहिचान गरी त्यस्ता आवश्यकताको विश्लेषण गर्नुपर्छ जसका लागि आवश्यक जानकारीहरू बजार शास्त्र सूचना प्रणालीले उपलब्ध गराउँछ भनेर दिएको छ। त्यस्तै हामीलाई फिफ्थ पोइन्टले भन्छ बजार शास्त्र कार्यक्रम तर्जुमा र कार्यान्वयन। सङ्गठनमा बजार शास्त्र सम्बन्धी कार्यक्रम तर्जुमा गर्न र त्यसको सफल कार्यान्वयन गर्न पनि बजार शास्त्र सूचना प्रणाली महत्त्वपूर्ण हुन्छ, किनभने ग्राहकका रुचि, आवश्यकता, वस्तुको मूल्य, छुट, कमिसन, बिक्रीको अवस्था, सम्भाव्यता, माग आदिको जानकारी बजार शास्त्र कार्यक्रम तर्जुमा र कार्यान्वयनका लागि अति आवश्यक पर्दछ। ती जानकारी बजार शास्त्र सूचना प्रणालीबाट मात्र प्राप्त गर्न सकिन्छ भन्छ। अब मूल्याङ्कन र नियन्त्रण, इभ्यालुएसन एन्ड कन्ट्रोल। बजार शास्त्र व्यवस्थापनमा बजार शास्त्र कार्यक्रम तथा कार्यान्वयनको नियमित मूल्याङ्कन र नियन्त्रण अपरिहार्य कार्यक्रमहरू हुन्, जुन कार्यका लागि सूचना अति महत्त्वपूर्ण हुन्छ। केही कुराको मूल्याङ्कन गर्न पर्यो, नियन्त्रण गर्न पर्यो भने सूचना चाहियो। अत बजार शास्त्र सूचना प्रणालीले बजार शास्त्र कार्य सम्पादनको अध्ययन तथा विश्लेषण गर्न आवश्यक सूचनाहरू नियमित रूपमा उपलब्ध गराई व्यवस्थापनलाई सहयोग पुर्याउँदछ। हामीले अब आन्तरिक रेकर्ड प्रणाली, यसका बारेमा हामीले अघि नै पनि हेरिसकेका छौँ है त। यसले के भनेको छ, explain the internal record system and marketing intelligence system as the component of marketing information system सोधिराखेको क्वेसन हो यो। हामीले अघिल्लो क्वेसनमा पनि आइसकेको छ। सरसर्ती हेरौँ, बुझौँ मात्र है त। इन्टर्नल रेकर्ड भनेको आन्तरिक, उही व्यवसायभित्रकै पक्षहरूबाट हामीले सूचना सङ्कलन गर्ने। बजार शास्त्र सूचना प्रणालीका चार तत्त्वहरूमध्ये आन्तरिक रेकर्ड प्रणाली एक महत्त्वपूर्ण तत्त्व हो। यो सङ्गठनभित्र हुने गतिविधिहरूलाई व्यवस्थित गर्न राखिने अभिलेख हो। यसलाई आन्तरिक लेखा प्रणाली वा आन्तरिक प्रतिवेदन प्रणाली पनि भनिन्छ। यसले व्यवस्थापनलाई निर्णय लिने कार्यमा नियमित रूपमा जानकारी उपलब्ध गराउँछ। यस अन्तर्गत ग्राहक सम्बन्धी रेकर्ड, कस्टमर रिलेटेड रेकर्ड्स, यस अन्तर्गत विशेष गरी बीजक, इन्भोइस, भुक्तानी, पेमेन्ट, माग, डिमान्ड आदि रेकर्ड पर्छन्, जसबाट ग्राहकसँग सम्बन्धित जानकारीहरू हासिल गर्न सकिन्छ। त्यस्तै दोस्रोले भन्छ बिक्री सम्बन्धी रेकर्ड। यस अन्तर्गत वैयक्तिक बिक्री, दैनिक, मासिक, वार्षिक बिक्री, बिक्री वृद्धि दर, मुनाफा आदि सम्बन्धी जानकारी प्राप्त हुन्छ। अन्य रेकर्ड, यस अन्तर्गत सङ्गठनको वित्तीय विवरण, लेखा परीक्षण, प्रतिवेदन तथा अन्य व्यवस्था आवश्यक जानकारीहरू पर्दछन्। आन्तरिक रेकर्ड प्रणाली भनेको व्यवसायभित्रकै पक्षहरूबाट सङ्कलन गर्ने। अब मार्केटिङ इन्टेलिजेन्स सिस्टम, बजारशास्त्र बौद्धिक प्रणाली हामीले अघि पनि भनिसकेका छौँ। बजारशास्त्र व्यवस्थापनलाई निर्णय लिनका लागि आवश्यक सही सूचना सङ्कलन, छानबिन, मूल्याङ्कन र वितरण गर्ने प्रक्रियालाई बजारशास्त्र बौद्धिक प्रणाली भनिन्छ। यो बजारशास्त्र सूचना प्रणालीका तत्त्वहरूमध्ये एक महत्त्वपूर्ण सूचनाको स्रोत हो। यस प्रणालीका प्रमुख उद्देश्य वातावरणीय परिवर्तनहरू सङ्कलन र मूल्याङ्कन गरी बजारशास्त्र सूचना प्रणालीमा जानकारी गराउनु हो। यसले बजार र वातावरण सम्बन्धी विभिन्न स्रोतहरूबाट, यसको मतलब आन्तरिक मात्र नभएर बाह्य स्रोतहरूबाट पनि सूचना सङ्कलन गर्ने गर्छ। यस प्रणालीका निम्नानुसारका विधिहरू सूचना सङ्कलनमा परेको हुन्छन्, जस्तै आन्तरिक स्रोतभित्र यसमा कार्यकारी, बिक्री शक्ति, कर्मचारी, इन्जिनियर, वैज्ञानिक आदि पर्छन् भने बाह्य स्रोत अन्तर्गत बजेट वक्तव्य, जनगणना, सरकारी नीति, सरकारी स्रोतभित्र जनगणना, कृषि विकास प्रतिवेदन, आर्थिक सर्वे, त्यस्तै औद्योगिक सर्वे, राष्ट्रिय आय, आय व्यय, उपभोक्ता ढाँचा आदि पर्दछन्। त्यस्तै हाम्रो अन्तर्राष्ट्रिय स्रोतहरू, यो सूचना कलेक्सन गर्नको लागि अन्तर्राष्ट्रिय स्रोतहरू, यस अन्तर्गत संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्ट निकायहरू जस्तै UNDP, UNIDO का प्रतिवेदनहरू, त्यस्तै अन्तर्राष्ट्रिय सङ्गठनहरू जस्तै ILO, EC, GATT, GATT, World Bank, ADB, IMF आदिका प्रतिवेदनहरू पर्दछन् अन्तर्राष्ट्रिय इन्टरनेसनल सोर्सेसहरू। त्यस्तै विश्वविद्यालय तथा अनुसन्धान संस्थाहरू अन्तर्गत विश्वविद्यालयमा तयार गरिने अनुसन्धान प्रतिवेदन, थेसिस आदि तथा अन्य अनुसन्धान संस्थाका प्रतिवेदनहरू पनि पर्दछन्। प्रतिस्पर्धी अन्तर्गत प्रतिस्पर्धीका कमजोरी, ग्राहक तथा वस्तुहरू तथा वस्तु उत्पादन प्रक्रियाहरू आदि पर्दछ। अन्य स्रोत अन्तर्गत पत्र पत्रिका, पुस्तक, व्यापारिक प्रकाशनहरू, आपूर्तिकर्ता, वितरक, मिडिया आदि पर्दछन्। हामीले यिनीहरू भनेका मार्केटिङ इन्टेलिजेन्स सिस्टम बाह्य वातावरणबाट सूचना सङ्कलन गर्ने प्रविधिको बारेमा हेऱ्यौँ। अब नेक्स्ट क्वेसनले के भन्छ त भन्दा discuss the new trends in marketing information technology. Discuss the new trend in marketing information technology. यो सूचना सङ्कलन गर्ने नयाँ तरिकाहरू के के छ त, नयाँ प्रचलन प्रविधि के छ? आजभोलि सूचना सङ्कलन प्रविधिमा तीव्र विकास भइरहेको छ। बजार शास्त्रमा यी सूचना प्रविधिका कारण नयाँ नयाँ सम्भावनाहरू एवं सुविधाहरू प्राप्त भएका छन्, जसका कारण सूचना प्रविधिको प्रयोग दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ। यसबाट बजार शास्त्रमा नयाँ प्रवृत्ति विकसित हुँदैछ। अत बजार शास्त्र सूचना प्रविधिमा देखिएका नयाँ प्रवृत्तिलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलो पोइन्टले भन्छ सूचना व्यवस्थापन। सूचना प्रविधिको तीव्र विकासका कारण आजको विश्व संसारलाई एक सानो गाउँको रूपमा हेर्न थालिएको छ। सूचना प्रवाहमा भौगोलिक सिमानाले छेकबार लगाउन सक्ने स्थितिको अन्त्य भएको छ। तसर्थ वर्तमान युगमा बजार शास्त्रमा पनि सूचना प्रविधिको व्यापक प्रयोग हुन थालेको छ र सूचना व्यवस्थापनको धारणा तीव्र रूपमा प्रयोग गरिन थालिएको छ। कम्प्युटरको विकासक्रमसँगै सूचना प्रविधि व्यवस्थापनमा अझ बढी सार्थकता र व्यापकता आएको छ। यसको मद्दतबाट सूचनाहरू भण्डारण गर्ने, प्रशोधन तथा प्रसारण गर्न सक्षम, एबल, योग्य तुल्याइएको छ। अब हामीले हेर्दैछौँ 2 नम्बर पोइन्टमा बजार शास्त्र योजना, मार्केटिङ प्लानिङ। बजार शास्त्र योजना तर्जुमा गर्नको लागि सूचना प्रविधिको प्रयोग बढ्दो छ। मागको उचित पूर्वानुमान गर्न, बिक्री पूर्वानुमान गर्न, भावी योजना निर्माण गर्न बजार शास्त्र सूचना प्रविधिको प्रयोगले सहज तुल्याएको छ। वातावरणीय परिवेशबाट प्राप्त हुने अवसर एवं चुनौतीहरूको विश्लेषण गर्ने, यो सूचनाहरूको विश्लेषण गर्न सूचना प्रविधिको प्रयोगबाट ठुलो मद्दत पुगेको छ। तेस्रो नम्बरले भन्छ बजार शास्त्र नियन्त्रण, मार्केटिङ कन्ट्रोल, इन्फर्मेसनहरू कन्ट्रोल गर्ने। बजार शास्त्र कार्य सम्पादन स्तर कायम राख्न बजार शास्त्र नियन्त्रण अत्यन्त जरुरी छ। बजार शास्त्र नियन्त्रण कार्यहरू सूचना प्रविधिमा आधारित हुन्छन्। अत प्रभावकारी बजार शास्त्र नियन्त्रणका लागि पनि बजार शास्त्र सूचना प्रविधिको बढ्दो प्रयोग छ। 4 नम्बरले भन्छ बजार अंश, मार्केट सेयर। सङ्गठनको बजार अंश वृद्धिका लागि पनि सूचना प्रविधिको व्यापक प्रयोग हुन थालेको पाइन्छ। विद्युतीय माध्यमबाट आम उपभोक्ताहरूसम्म वस्तु तथा सेवासँग सम्बन्धित सूचनाहरू तुरन्तै पुर्याउन सकिने अवस्था सिर्जना भएको छ। त्यस्तै बजार उपभोक्ता सम्बन्धी विस्तृत सूचनाहरूका आधारमा पनि खण्डीकरण सम्भव बनाएको छ। यिनीहरू हामीले डिस्कस गर्दैछौँ। अहिले सूचना सङ्कलनमा प्रयोग भएका विधिहरू के के गरिएको छ त भन्ने। त्यस्तै ई कमर्स, इलेक्ट्रोनिक मिडियाहरूबाट कलेक्सन गर्ने है त। ई कमर्सले पनि आधुनिक बजार शास्त्रमा प्रभावकारी भूमिका खेल्ने गरेको छ। यसमा computer, telephone, videophone, telephone, television आदि इलेक्ट्रोनिक मिडियाहरूको प्रयोग बढ्दो छ। इन्टरनेटको माध्यमबाट सङ्गठनको स्थानीय ग्राहकका साथसाथै विश्वव्यापी ग्राहक एवं सरकारवालाहरूसँग पनि तत्कालै सम्पर्क कायम गरी बजार शास्त्र कार्य सम्पादन गर्न सकिन्छ र हाल ई कमर्स नेपालमा पनि विकसित हुँदैछ। 6 नम्बरले भन्छ सम्बन्ध बजार शास्त्र, रिलेसनसिप मार्केटिङ। हालैको बढ्दो सूचना प्रविधिका कारण सम्बन्ध बजार शास्त्र अवधारणा कार्यान्वयन गर्नमा समर्थ तुलेको छ। यसबाट वेबसाइटको महत्त्वपूर्ण भूमिका रहेको छ। यसमा वेबसाइटको महत्त्वपूर्ण भूमिका, यसबाट सङ्गठनले आफ्ना ग्राहक तथा अन्य सरकारवालाहरूसँग राम्रो सम्बन्ध कायम राख्न सकेको छ। यदि हामीले गुड रिलेसनसिप कायम गर्न सक्यौँ भने मात्रै हाम्रो वस्तु सजिलै बिक्री गर्न सक्छौँ है त। 7 नम्बरले भन्छ बजार शास्त्र निर्णय कार्य। सूचना प्रविधिको बढ्दो विकासले गर्दा नै सङ्गठनमा निर्णय प्रणाली लागू गर्न समर्थ तुल्याएको छ, जसको सहयोगका कारण बजार शास्त्र निर्णय कार्यमा सहजता र सरलता ल्याएको छ। सूचनाको व्यापक उपलब्धताबाट बजार शास्त्र व्यवस्थापनलाई मात्र नभई ग्राहकहरूलाई पनि निर्णय कार्यमा सहजता तुल्याएको छ। अब next question, show your acquaintance with marketing research system and decision support system. अब यो बजार शास्त्र मार्केटिङ रिसर्च भनेको बजार शास्त्र अनुसन्धान गर्ने र हाम्रो सपोर्ट सिस्टम, यिनीहरूको बारेमा सर्टकटमा हामीले अघि पनि हेरिसकेका छौँ है त। बाहिर रहेका सूचनाहरूको के गर्ने त भन्दा सङ्कलन गर्ने, अभिलेख गर्ने, व्याख्या विश्लेषण गर्ने कार्य बजार शास्त्र अनुसन्धान प्रणाली। बजारको यथार्थ जानकारी हासिल गर्ने क्रममा प्राथमिक तथा बजार क्षेत्रमा धेरै किसिमका समस्याहरू देखा पर्दछन्। यसको का लागि केवल कोरा सूचनाले मात्र समस्या समाधान गर्न सकिँदैन।
यस्तो अवस्थामा बजारशास्त्र अनुसन्धान गरिन्छ अथवा व्यावसायिक सङ्गठनले नियमित रूपमा विभिन्न स्रोतहरूबाट प्राप्त भइरहने जानकारीहरूका अतिरिक्त आफ्नै प्रयासले आफ्नो समस्या वा उद्देश्य अनुरूप कुनै विशेष विषयमा जानकारी प्राप्त गर्ने उद्देश्यले खोज गरी जानकारी लिने कार्यलाई बजारशास्त्र अनुसन्धान भनिन्छ। गहिरिएर खोज्ने। बजारशास्त्र अनुसन्धान प्रक्रिया भनेको नै बजारशास्त्रका समस्याका बारेमा निकास दिनको लागि गरिने एउटा अध्ययन प्रणाली हो। बजारको अध्ययन अनुसन्धान गरी प्राप्त निचोडको आधारमा नै उत्पादन, विभेदीकरण, वस्तु विकास, बजार खण्डीकरण, वितरण तथा बजार व्यवस्थापनका विविध पक्षमा आवश्यक सूचना एवं नीति रणनीति तर्जुमा गरिन्छ। अब हामीले डिसिजन सपोर्ट सिस्टम समर्थन गर्ने को बारेमा हेर्दैछौँ। बजारशास्त्र सूचना प्रणालीको एक महत्त्वपूर्ण तत्त्व निर्णय सहयोग महत्त्वपूर्ण तत्त्व निर्णय समर्थन प्रणाली, निर्णय सहयोग प्रणाली पर्दछ। निर्णय सहयोग प्रणाली आफैले कुनै पनि जानकारीहरू सङ्कलन गर्दैन, तर यसले आन्तरिक प्रतिवेदन, बौद्धिक प्रणाली, बजारशास्त्र अनुसन्धान प्रणालीबाट प्राप्त बजारशास्त्र सूचना तथा जानकारीहरूको आधारमा विभिन्न तथ्याङ्क एवं गणितीय औजारहरू प्रयोग गरी बजारशास्त्र निर्णय ढाँचा तयार गर्छ र साथसाथै विभिन्न समस्याहरूको विश्लेषण पनि गर्छ। तसर्थ यसलाई विश्लेषणात्मक प्रणाली, एनालाइटिकल सिस्टम पनि भन्ने गरिन्छ। यो डिसिजन सपोर्ट सिस्टमले अरूले सङ्कलन गरेका तथ्याङ्कहरूलाई केलाउने, अध्ययन गर्ने काम गर्छ। जस्तै डाटा बैंक, यसमा डाटा बैंक व्यवस्थापनलाई आवश्यक परेको बखत तुरुन्तै सूचना तथा जानकारी प्राप्त गर्ने हेतुले डाटा बैंकको प्रयोग गरिन्छ। यस डाटा बैंकले आन्तरिक प्रतिवेदन प्रणाली, बौद्धिक प्रणाली, अनुसन्धान प्रणालीबाट प्राप्त सूचनाहरूका डाटाहरू सङ्ग्रह गर्छ। तथ्याङ्क बैंक, स्ट्याटिस्टिकल बैंक, यस तथ्याङ्क बैंकले डाटा बैंकमा सङ्कलित डाटाहरू, तथ्याङ्कहरूलाई विभिन्न गणितीय औजार एवं विधिहरू प्रयोग गरी विश्लेषण र निष्कर्ष निकाल्ने कार्य गर्छ। त्यस्तै मोडल बैंकको बारेमा हेरौँ। यस मोडल बैंकले बजारशास्त्रका विभिन्न तत्त्वहरू बीचको अन्तर्सम्बन्धलाई प्रष्ट पार्छ र बजारशास्त्र निर्णयकर्तालाई तिनका समस्याहरू बुझ्न भविष्यवाणी गर्नमा मद्दत पुर्याउँछ। यस अन्तर्गत लिनियर प्रोग्रामिङ, त्यसको डिस्क्राइब गर्नलाई मार्केटिङ यो प्रोग्रामहरू, लिनियर प्रोग्रामिङ, एलपिपी मोडल जुन हजुरहरूले गर्नुभएको पनि छ हिसाबमा पनि त्यस गर्नुहुनेछ। निर्णय वृक्ष नमुना, डिसिजन ट्री मोडेल आदिको मद्दत लिइन्छ। डाटा बैंक भनेको सूचनाहरू सङ्कलन गर्ने, तथ्याङ्क बैंक सङ्कलित सूचनाहरूलाई केलाउने, अध्ययन गर्ने, मोडल ब्याङ्कले पनि के गर्ने भयो त भन्दा तिनीहरूको रिलेसन के कस्तो छ भनेर व्याख्या गर्ने काम गर्छ। अब हाम्रो नेक्स्ट पोइन्ट के छ यसको बारेमा हेरौँ। हामीले बुझिसकेको कुरो छ, म यसलाई गर्दिनँ। What is the importance of marketing research? बजारशास्त्र अनुसन्धानको महत्त्व। यसले के गर्छ त भन्दा उपभोक्ताको इच्छा एवं आवश्यकताको जानकारी, to provide information about the customer, to know about customer behavior, उपभोक्ताको व्यवहारबारे जानकारी दिन्छ। टेस्ट मार्केटिङ अफ प्रोडक्ट, वस्तुको बजार शास्त्र परीक्षण। त्यस्तै मूल्य निर्धारणमा सुविधा, फेसिलिटेट इन प्राइस डिटर्मिनेसन, प्रभावकारी वितरण व्यवस्था, इफेक्टिभ डिस्ट्रिब्युसन, यी कुराहरूको बारेमा जानकारी दिन्छ। मैले यसलाई हेरिनँ, यो त इम्पोर्टेन्ट सरसर्ती हाम्रो ऐपछि पनि आउने जस्तो कुरा हो है त। अब हाम्रो बजारशास्त्र अनुसन्धान प्रक्रिया, मार्केटिङ रिसर्च सिस्टम, त्यो बारेमा हामीले अघि नै अर्को क्वेसनमा हेरिसकेका छौँ। Explain the areas of marketing research, बजारशास्त्र अनुसन्धानका क्षेत्र, विज्ञापन हेर्ने, विज्ञापन अनुसन्धान हेरौँ है त। यसको एन्सरको बारेमा सरसर्ती हेरौँ। अनुसन्धान गर्ने ठाउँहरू जस्तै अब विज्ञापन हेर्दाखेरि विज्ञापन अनुसन्धान बजारशास्त्र अनुसन्धानको एक महत्त्वपूर्ण क्षेत्र हो। यो एडभर्टिजमेन्ट रिसर्चबाट उत्प्रेरणा अनुसन्धान, नक्कल अनुसन्धान, मिडिया अनुसन्धान, विज्ञापनको प्रभावकारी अध्ययन, यस्ता कुराहरूको खोज गरिन्छ। उपभोक्ता अनुसन्धान, अर्को पोइन्टले भन्छ उपभोक्ता अनुसन्धान। उपभोक्ताहरूले के के छ त उनीहरूका कुराहरू। बजारशास्त्र अनुसन्धानको महत्त्वपूर्ण पक्ष उपभोक्ता हो। बजार शास्त्रको सफलताको आधार नै उपभोक्ता हो। उनीहरूको आवश्यकता, इच्छा, चाहना, रुचि, व्यवहार, दृष्टिकोण, प्रभाव पार्ने तत्त्व, आम्दानी, उपभोक्तामा आएको परिवर्तन, यस्तोको बारेमा बजार शास्त्र अनुसन्धान गर्न नसकेमा बजार शास्त्र सफल हुँदैन। यसमा के के आउँदो रहेछ त? उपभोक्ताको व्यवहारका बारेमा, उपभोक्ताको सन्तुष्टिको बारेमा, उपभोक्ताको निर्णय प्रक्रियाका बारेमा, सम्भावित उपभोक्ताको बारेमा, उपभोक्ताको सङ्ख्याको बारेमा सूचनाहरू सङ्कलन गरेर त्यसै अनुसारका वस्तुहरूको उत्पादन गर्नु पर्यो। अब 3 नम्बरले भन्छ बजार अनुसन्धान। बजारमा नयाँ वस्तु के आयो, नयाँ प्रविधि के भित्रियो, प्रतिस्पर्धीले नयाँ रणनीति के ल्यायो, बजारमा वस्तुको माग कस्तो छ, यस्ता कुराहरूको खोजी गर्नु पर्यो, बजार अनुसन्धान। अर्को छ वस्तु अनुसन्धान। वस्तु अनुसन्धान बजार शास्त्रको जीवन दीर्घकालसम्म चलाउनका लागि वस्तुका बारेमा धेरैभन्दा धेरै अध्ययन, अनुसन्धान र विकास गर्नुपर्छ। वस्तु सुधारका बारेमा, वस्तुको बिक्री, नयाँ वस्तु विकास, प्रतिस्पर्धीका वस्तुका बारेमा, प्याकेजिङ र लेबलिङका बारेमा खोज्ने कार्य वस्तु अनुसन्धान। त्यस्तै बिक्री अनुसन्धान। बिक्री कार्यलाई प्रभावकारी रूपले वृद्धि गराउने कार्यमा नयाँ नीति तथा रणनीति बनाउनका लागि केही अनुसन्धान गरिन्छ। बिक्री माध्यम निर्धारण, बिक्री क्षेत्र निर्धारण, बिक्री मात्रा र नाफा, कति बिक्री भयो, नाफा कति आयो, है त। विक्रय मानव संसाधन व्यवस्थापनका सम्बन्धमा, बिक्री कोटा र बिक्री बजेटका सम्बन्धमा यस्ता कुरा बिक्री अनुसन्धानमा आउँछ। त्यस्तै मूल्य अनुसन्धान, कति मूल्य राख्दा ग्राहकले सहजै त्यो वस्तु खरिद गर्छ त। अब यसमा चाहिँ हरेक बजार खण्डको मूल्यका बारेमा, प्रतिस्पर्धीभन्दा उत्कृष्ट मूल्यका बारेमा, वैकल्पिक मूल्य रणनीतिका बारेमा, उत्कृष्ट तथा प्रभावकारी मूल्यका बारेमा। त्यस्तै वितरण अनुसन्धान। वितरण अनुसन्धान अन्तर्गत कसरी वितरण गर्ने त, सामानको सप्लाई कसरी गराउने त भनेर अन्तर्गत कच्चा पदार्थको प्राप्तिदेखि लिएर तयारी वस्तु अन्तिम उपभोक्तासम्म पुर्याउँदा कस्तो खालको आपूर्तिकर्ताको छनौट गर्ने, प्रड्युसर, होलसेलर, रिटेलर हुँदै पुर्याउने कि डाइरेक्ट माध्यमबाट सेल्स गर्ने कि, वितरण माध्यमको छनौट कस्तो गर्ने र गोदाम व्यवस्थापन कस्तो गर्ने आदि सन्दर्भमा जानकारी अनुसन्धान, बजार शास्त्र अनुसन्धान गर्न सकिन्छ। अब यहाँ हामीलाई 2021मा सोधेको क्वेसन मार्केटिङ रिलेटेड क्वेसन नै हुने भयो। Explain the process of marketing research. Marketing research गर्दा कसरी गर्ने त? समस्याको परिभाषा, डिफाइन the problem. बजार शास्त्र अनुसन्धानको पहिलो चरणमा समस्याको पहिचान गर्नुपर्छ। What is the problem त्यो केलाउनु पर्यो है त। बजार शास्त्रमा भएका सम्पूर्ण समस्याहरूमध्ये सबैभन्दा जटिल समस्याहरू कुन कुन हुन्, तीमध्ये जल्दो बल्दो समस्या कुन हो, त्यसको बारेमा अनुसन्धान गर्नुपर्ने हुन्छ। बजार शास्त्र अनुसन्धानको बारेमा समस्याको पहिचान भइसकेपछि अनुसन्धानको उद्देश्य किटान गर्नुपर्छ। बजार शास्त्र व्यवस्थापक र अनुसन्धानकर्ताबीच राम्रो समन्वय र राम्रो समझदारी हुनुपर्छ। अब अर्को छ अनुसन्धान उद्देश्यको निर्धारण। अनुसन्धानकर्ताले समस्याको पहिचान गरिसकेपछि सो अनुरूपको अनुसन्धान गर्ने प्रक्रिया अगाडि बढाउन सक्नुपर्छ र अनुसन्धान उद्देश्यको निर्धारण गर्नुपर्छ। समस्या अनुरूपको अनुसन्धान उद्देश्य हुन नसकेमा बजार शास्त्रको लक्षित उद्देश्य प्राप्त गर्न सक्षम हुन सकिँदैन। बजार शास्त्रको समस्या र अनुसन्धान उद्देश्य एक अर्कामा अन्योन्याश्रित सम्बन्ध हुनुपर्दछ। थर्ड पोइन्टले भन्छ अनुसन्धान योजनाको विकास गर्नु। अनुसन्धान योजनाको विकास गर्नु। अब बजार शास्त्र अनुसन्धान प्रक्रियाको यस चरणमा आवश्यक सूचना निश्चित गर्नु, प्रभावकारी ढङ्गबाट सूचना सङ्कलन, योजना तर्जुमा आदि कार्यहरू पर्दछन्, जसले अनुसन्धान योजना वा स्वरूपको विकास गर्छ। अनुसन्धानको उद्देश्यलाई ध्यानमा राखी सोही अनुरूपको सूचनाहरू सङ्कलन गरिनुपर्छ। त्यस्तै डाटा सङ्कलन, अनुसन्धान ढाँचा र सूचनाको स्रोतको पहिचान गरिसकेपछि डाटा तथा सूचना सङ्कलन कसरी गर्ने हो भनेर त्यसको प्रारूप तयार गर्नुपर्छ। सूचना सङ्कलन गर्ने विभिन्न विधिहरूको बारेमा निर्णय गर्नुपर्ने हुन्छ। त्यस्तै फिफ्थ नम्बरले भन्छ डाटाको विश्लेषण, डाटाको विश्लेषण गर्ने। अब यो डाटाको विश्लेषण, एनालाइसिस अफ डाटा, आवश्यक सूचनाहरूको सङ्कलन गरिसकेपछि ती सूचनाहरूको गहन विश्लेषण गर्नुपर्छ। उपलब्ध सूचनाहरूलाई आवश्यकता अनुसार प्रशोधन गरी विभिन्न तथ्याङ्कीय प्रविधिहरू र निर्णयात्मक नमुनाहरू प्रयोग गरी विश्लेषण गर्न सकिन्छ। प्रतिवेदन लेखन, रिपोर्ट राइटिङ। बजारशास्त्र अनुसन्धान प्रक्रियाको अन्तिम चरणमा अनुसन्धानकर्ताले अनुसन्धान गरेको विषय वस्तुको निचोड के हो त र यसको बजारशास्त्र प्रभावकारी प्रयोग कसरी गर्ने भन्ने बारेमा प्रतिवेदन लेख्ने काम गर्नुपर्छ। सबै अध्ययन गरिसकेपछि, खोजिसकेपछि त्यसको रिपोर्ट गर्नु पर्यो, लेख्नु पर्यो र तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसको विश्लेषण अनुसन्धान गर्न प्रयोग गरिएका गणितीय तथा तथ्याङ्क शास्त्रका विभिन्न सूत्रको प्रयोगले प्राप्त गरेको अनुसन्धान निचोडलाई अनुसन्धानकर्ताले बजार व्यवस्थापक समक्ष प्रतिवेदनसहित बुझाउने कार्य यस चरणमा गर्दछ। यिनीहरू भए प्रोसेस अफ मार्केटिङ रिसर्च, बजारशास्त्र अनुसन्धान गर्ने प्रक्रिया। के गर्यौँ त? समस्याको परिभाषा, डिफाइन the problem, अनुसन्धान उद्देश्यको निर्धारण, स्टेट रिसर्च अब्जेक्टिभ, त्यस्तै डेभलपिङ the research plan, बजारशास्त्र योजनाको विकास गर्नु, डाटा सङ्कलन गर्ने, डाटाको विश्लेषण गर्ने र प्रतिवेदन लेखन गर्ने र अन्तिममा यसको चाहिँ अनुगमन गर्ने, फलोअप गर्ने, राम्रो भयो कि भएन, कस्तो भयो त भन्ने कुरा। यस प्रकार अनुसन्धान प्रक्रिया समस्याको पहिचानदेखि सुरु भएर प्रतिवेदन लेखन र निष्कर्षका बारेमा अन्तिम प्रतिवेदन बजारशास्त्र व्यवस्थापकलाई बुझाइसकेपछि अनुसन्धान प्रक्रिया समाप्त हुन्छ। तर कहिलेकाहीँ प्रतिवेदनमा उल्लेखित सिफारिस उचित भए नभएको भनेर मूल्याङ्कन गर्नको लागि अनुगमन कार्य पनि बजारशास्त्र व्यवस्थापकले गर्न सक्छ। अब हामीलाई what are the methods use to forecast demand, डिमान्डको लागि हामीले मोडल क्वेसनमा छ, धेरै पटक सोधेको छ। म मोडल क्वेसनको पनि हजुरहरूलाई बुझाउँछु। पहिला हामी मोडल क्वेसनतिरै जाउँ कि जस्तो लाग्यो। मोडल क्वेसनको क्वेसन नम्बर 5मा हेरौँ है त। मोडल क्वेसनको क्वेसन नम्बर 5मा म यो बुझाउँछु हजुरहरूलाई। What is demand measurement? What is demand measurement? बजार माग मापन। What is demand measurement? बजार मागको मापन। Explain the methods of measuring current and future demand भनेर मोडलमा पनि दिएको छ र धेरै पटक एक्जाममा सोधेको क्वेसन पनि छ। अब यसलाई हामी क्लियर हौँ है त। डिमान्ड मेजरमेन्ट, बजार मागको मापन। बजार शास्त्रको प्रमुख उद्देश्य वस्तु वा सेवाको निरन्तर बिक्री कायम गर्नु पनि हो, तर माग बिना निरन्तर बिक्री सम्भव हुँदैन। जे जति माग आएको छ त्यसैको आधारमा मात्रै सामानको सप्लाई गरिन्छ। त्यसकारण प्रत्येक सङ्गठनले बजार शास्त्र सूचना प्रणालीको उपयोग गर्दै आफ्नो वस्तुको बजार माग मापन गर्नुपर्छ। त्यसपछि मात्र सङ्गठनले बजार शास्त्र प्रवर्धन, उत्पादन, बिक्री वितरण र अन्य निर्णयमा पुर्याउन सकिन्छ। किनभने बजार मागबाट मात्रै बिक्री अनुमान गर्न सकिन्छ र बिक्री अनुमानले वस्तु योजना, मानव संसाधन योजना, वस्तु विकास तथा सुधार, साधनको वितरण र मुनाफाको स्तर सम्बन्धी रणनीतिमा प्रभाव पार्छ। त्यसैले बजारशास्त्र व्यवस्थापकले मागको मापन गर्दा वस्तुको माग र कुल बजार मागलाई ध्यान दिनुपर्छ। अब यसलाई यहाँ हेर्दैछौँ, सम्भाव्य बजार, पोटेन्सियल मार्केट, पहिलो नम्बरमा। सम्भाव्य ग्राहकको सामूहिक वस्तु तथा सेवाको मागलाई सम्भाव्य बजार माग भनिन्छ। सम्भाव्य ग्राहकको सामूहिक वस्तु तथा सेवाको मागलाई हाम्रा यति यतिसम्म सामान किन्लान् भनेर समग्र ग्राहकहरूको बारेमा हामीले एनालाइसिस गर्ने।
यस्तो बजार मागमा नयाँ वा सम्भाव्य ग्राहकहरूले वस्तु तथा सेवाको खरिद गर्नेछन् भन्ने आशा राखिएको हुन्छ। नयाँ वा सम्भाव्य ग्राहकहरूले वस्तु वा सेवाको खरिद गर्नेछन् भनेर आशा राखिएको हुन्छ। यस्तो बजारका ग्राहकहरूले वस्तुप्रति चासो र जिज्ञासा राख्ने गर्दछन्। बजारशास्त्र व्यवस्थापकले माग मापन गर्दा सबैभन्दा पहिले निश्चित बजारमा सम्भावित ग्राहकहरू कति छन् त, त्यहाँको जनसङ्ख्या कति छ, हाम्रो वस्तु किन्ने खाले कति होलान्, त्यस्ता सम्भाव्यतालाई सबै सङ्गठनले कसरी लिएका छन् भन्ने कुराको अनुमान गरी मागको मापन गरिन्छ। सम्भाव्य बजार, हाम्रो वस्तु कतिसम्म बिक्री होला त, त्यहाँ ग्राहकहरू कति होलान् भनेर समग्र खोज्ने। अनि दोस्रो पोइन्टले भन्छ अभाइलेबिलिटी अफ मार्केट, उपलब्ध बजार। ग्राहकहरूले मागको मापन गर्दा वस्तु तथा सेवा प्रतिको रुचि र चासो मात्र नराखी त्यो वस्तु तथा सेवा खरिद गर्न सक्ने क्षमता राख्ने सम्भाव्य बजारको एउटा हिस्सालाई उपलब्ध बजार भनिन्छ। यस्तो बजारका ग्राहकहरूसँग वस्तु तथा सेवाप्रति रुचि, क्रय क्षमता र पहुँच हुने हुँदा ग्राहकहरूलाई सजिलै वस्तु तथा सेवा बिक्री गर्न सकिन्छ, अहिले हालमै उपलब्ध भएको है त। यस्ता बजारमा बढी प्रभाव पार्न सक्ने सङ्गठनको बजार माग बढी हुन्छ। 3 नम्बरले भन्छ लक्षित बजार, टार्गेट मार्केट। सङ्गठनले आफ्नो वस्तु तथा सेवा प्रभावकारी रूपले बिक्री गर्ने रणनीति बनाएको उपलब्ध बजारको एउटा हिस्सालाई लक्षित बजार, मैले त यही बजारमा लाने हो सामान भनेर निश्चित गरेको बजार। यस्तो बजारमा सङ्गठनले आफ्नो वस्तु तथा सेवा पुर्याउने लक्ष्य राखेको हुन्छ। वस्तु माग मापन गर्दा लक्षित बजारमा ध्यान दिनुपर्छ। यस्तो बजारमा सङ्गठनले सकभर आफै नभए प्रतिस्पर्धीसँग मिलेर उक्त बजारमा वस्तु तथा सेवा बिक्री गर्ने लक्ष्य लिएको हुन्छ। अब प्रक्षेपित बजार, पेनिट्रेटेड मार्केट। सङ्गठनले आफ्नो वस्तु तथा सेवा बिक्री गरिरहेको र बिक्री गर्न सकिन्छ भन्ने निश्चितता भएको बजारलाई प्रवेशित बजार भनिन्छ, पेनिट्रेटेड मार्केट भन्छ। यस्तो बजारले लक्षित मार्केटको त्यो मागलाई जनाउँछ जुन बजारमा सङ्गठनले आफ्नो वास्तविक सेवा पुर्याएको हुन्छ। यस्तो बजारमा ग्राहकले वास्तविक रूपमा सङ्गठनको वस्तु तथा सेवाको खरिद गरेको हुन्छन्। यस्तो बजारको आधारमा बजार मागको मापन गर्न सकिन्छ। अब इस्टिमेटिङ करेन्ट मार्केट डिमान्ड, चालु बजार माग अनुमान भनेको छ। चालु बजार मागको अनुमान गर्ने। पहिलो नम्बरमा कुल बजार सम्भाव्य अनुमान। कुल बजार सम्भाव्य अनुमान। कुल बजार सम्भाव्य अनुमान कुनै उद्योग अन्तर्गत निश्चित खर्चको परिधिमा रही निश्चित समस्या निर्धारित मूल्यमा फर्मले बिक्री गर्न सक्ने वस्तु वा सेवाको अधिकतम मूल्य, म्याक्सिमम भ्यालु नै कुल बजार सम्भाव्य हो। कुल बजार सम्भाव्य अनुमान गर्न फर्मले आफ्ना सम्भाव्य ग्राहक सङ्ख्या कति सङ्ख्या प्रति क्रेताले खरिद गर्ने औसत परिमाण र बिक्री मूल्य निर्धारण गर्नुपर्छ। कति ग्राहकले सामान किन्लान्, प्रति ग्राहकले खरिद गर्ने कति किन्ला त एउटा ग्राहकले, यस्ता कुराको निर्धारण गर्नुपर्छ। फर्मले कुल बजार सम्भाव्य अनुमान गर्न निम्न सूत्र प्रयोग गर्नुपर्छ, जस्तै TMP equal to PV into AQPV into PPU, जसमा हामीले भनेका थियौँ TMP भनेको टोटल मार्केट पोटेन्सियल, सम्भाव्य बजार, PV भनेको पोटेन्सियल बायर, सम्भाव्य ग्राहकहरू कति होलान्, त्यस्तै AQPV average quantity of per buyer, एउटा ग्राहकले कति किन्ला त, कति ग्राहकले कतिसम्म किन्लान्, PPU price per unit, यस्ता कुरा कुल बजार सम्भाव्य अनुमानमा आउने भयो। त्यस्तै क्षेत्र बजार सम्भाव्य अनुमान, एरिया मार्केट पोटेन्सियल इस्टिमेट। क्षेत्रगत हिसाबमा वस्तु तथा सेवाको माग फरक फरक हुन्छ, तसर्थ सो माग पत्ता लगाउन क्षेत्र बजार सम्भाव्य अनुमान गरिन्छ। जस्तै बजार निर्माण विधि, विशेष गरी औद्योगिक तथा संस्थागत बजारमा फर्मको वर्तमान अवस्था, फर्मको वर्तमान बजार माग अनुमान गर्नको लागि बजार निर्माण विधि प्रयोग गरिन्छ। यसले निर्दिष्ट बजार क्षेत्रको सम्भावित ग्राहकहरूले निश्चित समयमा त्यो हाम्रो अनुमान गर्ने विषय अथवा निश्चित समयमा कति सामान किन्लान् त त्यो खरिद गर्ने अनुमानित परिमाण पत्ता लगाउने गर्दछ। यसको लागि TD equal to PB into PPPB। TD भनेको टोटल डिमान्ड कति छ, PB भनेको पोटेन्सियल बायर, PPPB भनेको पोटेन्सियल पर्चेज पर बायर। त्यस्तै बजार तत्त्व विश्लेषण, market factor analysis or index method. विशेष गरी बृहत बजार क्षेत्र मार्फत धेरै ग्राहकहरू सङ्ख्या भएको बजारको माग अनुमान गर्नका लागि बजार तत्त्व विश्लेषण विधि प्रयोग गरिन्छ। बृहत बजार क्षेत्र भन्नाले उपभोक्ता बजारलाई बुझाउँछ। यस विधिबाट बजार माग अनुमान गर्न उपभोक्ता बजारका विभिन्न तत्त्वहरू जस्तै जनसङ्ख्या, बिक्री प्रतिशत, उपभोक्ता प्रतिशत आदिमा ध्यान दिइन्छ र तिनलाई भार वेट दिइन्छ र यिनै आधारमा बजार माग अनुमान गरिन्छ भनेर दिएको छ। अब हाम्रो अर्को पोइन्ट हेरौँ, कम्पनी बजार अंश अनुमान, कम्पनी मार्केट सेयर इस्टिमेट। फर्मले कुनै निश्चित समयावधिभित्र प्रतिस्पर्धीहरू संलग्न एउटा उद्योगको कुल बिक्रीमध्ये आफूले ओगटेको प्रतिशतलाई बजार अंश मानिन्छ। फर्मको बजार अंश अनुमान गर्नका लागि उद्योगको कुल बिक्री र त्यस उद्योगमा कार्यरत अन्य कम्पनीहरूको बिक्री अनुमान गर्नुपर्छ र त्यसैका आधारमा आफ्नो बजार अंश अनुमान गर्नुपर्छ। फर्मको बजार अंश निम्न सूत्र प्रयोग गरी पत्ता लगाउन सकिन्छ, जस्तै market share of the firm equal to total sales of the firm divided by total sales of the industry भनेर गरिन्दछ। भावी बजार अनुमान विधि, भावी बजार अनुमान विधि भन्ने दिएको छ। Methods of estimating future demand. अब आउँदो भविष्यमा कसरी अनुमान गर्ने त? कुनै पनि सङ्गठनको लागि वर्तमान माग अनुमानको जति महत्त्व छ त्यति नै त्योभन्दा बढी महत्त्व भावी बजार माग अनुमानको रहने गर्दछ। सङ्गठनले भावी बजार माग अनुमान गर्ने निम्न विधिहरू अपनाउने गर्दछन्, जस्तै मत सर्वेक्षण गर्ने, मत सर्वेक्षण उसको चाहिँ अप्टिमम सर्वे मेथड। यस विधि अन्तर्गत बजारसँग प्रत्यक्ष सम्बन्ध भएका सहभागीहरूसँग छलफल र कुराकानी गरी वस्तुको माग सम्बन्धी विचार सङ्कलन गरिन्छ। बायर्स ओपिनियन, क्रेताको विचार के छ, सेल्स फोर्स मेथड, बिक्री शक्ति विधि र विशेषज्ञ मत, विशेषज्ञहरूको एक्सपर्टहरूको ओपिनियन पनि बुझ्ने गरिन्छ फ्युचरको बारेमा। त्यस्तै विगत बिक्री प्रवृत्ति विश्लेषण विधि, यो विधि पोस्ट सेल्स, विगतको सेल्स गरेको ट्रेन्डहरूको एनालाइसिस गर्ने। यो विधि अनुसार मागको भावी प्रवृत्तिलाई विगतको मागको विस्तारको रूपमा लिने गरिन्छ। पास्टमा, विगतमा के के गरिन्थ्यो त त्यसैलाई हेरेर फ्युचरको पनि अनुमान गर्ने विधि। त्यस्तै बजार परीक्षण विधि, यस विधि अनुसार सबैभन्दा पहिले, यस अन्तर्गत सबैभन्दा पहिले कुल बजारबाट जनसङ्ख्या, उपभोक्ताको रुचि, प्राथमिकता, आय स्तर, पेसाको वितरण, आर्थिक, सामाजिक, सांस्कृतिक स्थिति आदि जस्ता कुरामा एकरूपता हुने किसिमले प्रतिनिधि बजार खण्ड छनौट गरिन्छ। मार्केट टेस्ट, बजारकै परीक्षण गर्ने हो यसमा। त्यसपछि छनौट गरेको बजारमा वस्तु बिक्रीका लागि पठाइन्छ र ग्राहकहरूको समूह वस्तुहरूसँग सम्भावित कुराको प्रतिक्रिया जाँच गर्ने गरिन्छ। त्यस्तै कार्यकारीको अनुमान, एक्जिक्युटिभ जजमेन्ट। यस विधि अन्तर्गत सङ्गठनमा धेरै समयदेखि काम गर्दै आइरहेका उच्च तहका व्यक्तिहरूको अनुभव, ज्ञान र सिपका आधारमा भावी बजार माग अनुमान गर्न सकिन्छ। कार्यकारीको अनुमान यसमा के गरियो त भन्दा अनुभवी व्यक्तिहरू, विगतदेखि काम गर्दै आइरहेका उच्च तहका व्यक्तिहरूको अनुभव र ज्ञान सिपका आधारमा भावी बजार रणनीति बनाउने गरिन्छ भनेर हामीले पढ्यौँ, बुझ्यौँ है त। यो पाठको लगभग हामी चाहिँ इम्पोर्टेन्ट कुराहरूको बारेमा डिस्कस गऱ्यौँ। अरू कुराहरू उस्तै छ। यहाँ प्रोडक्ट पोजिसनिङ, वस्तु स्थितिकरण भन्ने टपिक दिएको छ। यसको बारेमा यसो म 2 मिनट हजुरहरूलाई यसो बताउँछु। पोजिसनिङ प्रतिस्पर्धीहरूको वस्तुको अपेक्षाकृत आफ्नो वस्तुप्रति ग्राहकहरूलाई आकर्षित गर्न, ब्रान्ड निष्ठा कायम गर्न व्यवस्थापनबाट लिइने नीतिलाई स्थितिकरण पोजिसनिङ भनिन्छ। यसका लागि प्रतिस्पर्धी वस्तुको तुलनामा आफ्नो वस्तु बढी स्तरीय र उचित मूल्यको छ भन्ने विश्वास दिलाउने प्रयास गरिन्छ। यो नीति बजारमा सङ्गठनको आफ्नो वस्तुको छवि उच्च राख्न प्रयोग गरिन्छ। यसले ग्राहकहरूको मन जित्न सफल बनाउँछ र यसले उनीहरूको मनमा वस्तुको छुट्टै पहिचान जन्माउँछ। जस्तै राडो भन्ने बित्तिकै ग्राहकको मनमा महँगो र उच्च मूल्य स्तरको घडी हो, उच्च गुणस्तरको घडी भन्ने छाप परेको छ। यसरी यस घडीलाई महँगो घडीको रूपमा स्थितिकरण गरिएको छ, बुझिएको छ भन्ने कुराहरू छ। विशेषता स्थितिकरण, विशेषता राम्रो बनाउने, लाभ स्थितिकरण, बेनिफिट पोजिसनिङ हामीले बुकबाटै पनि हेरेका थियौँ, सरस्वती हेर्नुहुन्छ हजुरहरूले है त। प्रयोग अवसर स्थितिकरण, प्रयोगकर्ता स्थितिकरण, प्रतिस्पर्धात्मक स्थितिकरण, मूल्य स्थितिकरण, यस्ता कुराहरू छ है त। यसलाई हेरेर राम्रोसँग बुझ्नुहोला हजुरहरूले भन्ने मैले अपेक्षा गरेको छु है त। ओके, मोडल क्वेसनलाई पनि हेऱ्यौँ हामीले। यो हाम्रो यो थर्ड च्याप्टरको इम्पोर्टेन्ट सोधिरहने गरेका क्वेसनलाई हामीले यसमा हेऱ्यौँ। अरू कुराहरू त लगभग उस्तै उस्तै नै छन्, नयाँ क्वेसन खासै छैन, यिनै मध्येबाट नै सोधिराख्ने गरेको छ। ओके, बेस्ट अफ लक। जसले यो सुन्नुभयो, एक दुई पटक सुन्नुभयो भने क्लासै नलिएकाहरूले पनि अलिअलि कुराहरू बुझ्नुहुनेछ। केही कुरा यहाँबाट सिक्ने, केही आफूले पढ्ने गरेर सिक्नुहुनेछ भनेर नै मैले यो बनाएको। यो मात्रै पूर्ण त होइन, तर केही सपोर्ट गर्छ यसले भन्ने अभिप्रायले मैले यो भिडियो बनाएको छु। कस्तो लाग्छ मलाई सल्लाह सुझाव दिनुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि मैले एमबिएस सेकेन्ड सेमको, थर्ड सेमको एकाउन्टको पनि भिडियोहरू बनाउने गरेको छु। पढाउँदै क्रममा मैले भिडियोहरू बनाएको छु, ती पनि हेरिदिनु होला र धेरै राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ है त। ओके, बेस्ट अफ लक सबैजनालाई।